अनि अहिले जुन हाम्रो सुषमाजी प्लस अनि हाम्रो उत्सव रसाइली, यसमा को को नाम जोडिएको छ मलाई थाहा छैन अहिलेसम्म है। मैले उत्सवजीको मात्रै नाम सुनिरहेको छु। अनि यो सुन्दाखेरि चाहिँ definitely even it feel very bad for me. र दर्शक माझ जाँदाखेरि चाहिँ झन् अझै यसले चाहिँ नराम्रो वेमा चाहिँ जान्छ होला, नराम्रो तरिकाले बुझ्छन् होला। र
सुषमा कार्की, त्यसै गरी श्वेता खड्काको बहिनी आरती खड्का र रङ्गपत्रकार उत्सव रसाइली बिचको यो अहिलेको झगडाको विषयमा पनि हामी कुराकानी गर्छौँ।
अब राति डिस्को गएको बेलामा अब अलिअलि यताउता के के भयो होला होइन, अब गएर चाहिँ हामी एकचोटि हेर्छौँ, त्यसपछि अनि डिफाइन गर्छौँ। अब कुटे कसले कसलाई कुटेको यो चाहिँ अहिलेसम्म सुन्नु यहाँ थाहा छ कसले कुटेको? मेन्टल एकदमै हिसाबले मेन्टल प्रेसर एकदम ठुलो हुन्छ, किनकि तपाईँलाई गाली गर्ने लाखौँ जनाले गाली गरेर हुन्छ एकैपटक। अनि कति कोही अवस्थामा चाहिँ पर्सनल फोन कल पनि आउनु थाल्छ कि तपाईँलाई चाहिँ धम्की दिने, तँलाई मारिदिन्छु भन्ने, त्यसपछि तँलाई चाहिँ अब हामी चाहिँ बाँकी राख्दैनौँ भन्ने, जस्तो मलाई पनि आएको थियो त्यो बेलामा कल्सहरू। कन्ट्रोभर्सी भनेको चाहिँ डेफिनेटली पनि राम्रो चाहिँ यो कुरा चाहिँ होइन। Every publicity is good publicity भन्छ, बट पर्सनल कुरा इस्युजहरू यसरी हानाथाप गरेको या त मेरो केसमा पनि त्यो धेरै कुराहरू आएको थियो, यसले चाहिँ अलिकति पनि धेरै असर पार्छ।
अप्रत्यक्ष रूपमा तपाईँलाई कति घाटा हुन्छ? एउटा कलाकार कोही एबिसी झगडा गर्दै गर्दा तपाईँलाई कति घाटा हुन्छ?
अब मेरो त्यत्रो काण्ड भएको थियो, त्यत्रो मिडियामा मेरो स्ट्याटस सुद्धा पनि कपी गरेर उहाँले युट्युबरहरूले उहाँले चाहिँ राखिदिनु गर्नुभएको थियो। जो मान्छे इन्फेक्टेड छ, जसलाई चाहिँ डिरेक्टली हिट भएको छ, उहाँलाई लाग्छ। जस्तो मलाई 6-6वटा प्रोजेक्टबाट निकालिदिएको थियो त्यो बेलामा।
एकदमै धेरै डर लाग्छ मलाई त, मतलब सानो सानो कुरामै आँसु आउनु थाल्छ कि ल म यो गर्दिनँ भन्ने जस्तो फिल हुन्छ मलाई चाहिँ।
अहिलेको इस्युलाई केही बुझ्न पाउनु भएको छ?
हामीलाई चिनेर हामीलाई माया गरिरहेका मान्छेहरूको अगाडि आफ्नो छवि कसरी लाने, हामी आफू कसरी सही ट्र्याकमा हिँड्ने, सही ट्र्याकमा हिँडेर अझ उनीहरूको अगाडि चाहिँ के अरे राम्रो पात्र भएर चाहिँ देखिनुपर्छ भन्ने हो। त्यो हिसाबले मैले भनिहालेँ, कुनै चाहेर नचाहेर कहिलेकाहीँ यस्तो घटनाहरू घट्न सक्छ।
तिमीलाई मैले औधी मन पराएको, मुखै खोली भन्न चाहिँ डराएको,
सही हो सही हो तिमीले अड्कल काटेको सही हो, राति राति फोन गर्ने नबोल्ने मै हो, राति राति फोन गर्ने नबोल्ने मै हो, तिमीले अड्कल काटेको सही हो।
दर्शक महानुभाव नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। अहिले फेरि एउटा यो इन्डस्ट्रीमा, यो कला क्षेत्रमा एउटा अर्को कन्ट्रोभर्सी भन्नुपर्छ। नायिका सुषमा कार्की र अभिनेत्री श्वेता खड्काको बहिनी र रङ्गपत्रकार उत्सव रसाइली बिचको एउटा विवाद आएको छ। गत राति मात्रै एउटा क्लबमा गएर जुन झगडा गरेको विषय छ, सुषमा कार्कीले अहिले प्रहरीमा उजुरी दिनुभएको छ, मलाई न्याय चाहियो भनेर कानुन बमोजिम कारबाहीको माग गर्नुभएको छ। यतिकैमा एउटा गीत रिलिज भएको छ युट्युबमा, दैनिक गीत धेरै गीत रिलिज हुने गर्छन्, त्यसमध्ये पनि एउटा राम्रो गीत सही हो भन्ने गीत रिलिज भएको छ, जसको गायक हुनुहुन्छ अर्जुन पोखरेल र गायिका सुजता केसी हुनुहुन्छ। डिभाइन म्युजिकको युट्युबमा आएको छ, त्यो हेर्नुहोला। र यसै म्युजिक भिडियोका कलाकारले यो अहिलेको विषयमा के भन्नुहुन्छ, हामीसँग यतिखेर जिवेश गुरुङ हुनुहुन्छ, त्यसै गरी गीता ढुङ्गाना हुनुहुन्छ, त्यसै गरी सुजता केसी हुनुहुन्छ र अर्जुन पोखरेल हुनुहुन्छ। खासमा कलाकार कलाकार बिच यसरी झैझगडा भइरहँदा यो इन्डस्ट्रीभित्र कतिको असर पर्छ एक कलाकारले गर्दा अर्को कलाकारलाई, यो कुराकानी गर्छौँ। सुषमा कार्की, त्यसै गरी श्वेता खड्काको बहिनी आरती खड्का र रङ्गपत्रकार उत्सव रसाइली बिचको यो अहिलेको झगडाको विषयमा पनि हामी कुराकानी गर्छौँ। खासमा रङ्ग यो दुनियाँमा विभिन्न किसिमका झगडा भइरहन्छन्। गत राति एक क्लबमा भएको झगडा खास के हो र यो विषयमा के भन्नुहुन्छ र एक कलाकार झगडा गर्दा अर्को कलाकारलाई कतिको असर पर्छ, यो विषयमा कुराकानी गर्छौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। युट्युबमा सही हो सही हो गीत रिलिज भएको छ, कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन। अर्जुन पोखरेल र सुजता केसीको स्वरमा रहेको यो गीत हो। दुर्गेश थापा, गीता ढुङ्गाना, जिवेश गुरुङ र श्रेया सिटौलाको अभिनय छ। अहिले हामीसँग दुर्गेश र श्रेया बाहेकको टिम छ। म तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद
धन्यवाद।
Thank you, नमस्ते नमस्ते।
ओके, यता कुनाबाट जान्छु म, पहिला यहाँ हिरोबाट जाउँ। जिवेशजी, तपाईँका एकपछि अर्को म्युजिक भिडियो आइरहेको छ, तपाईँले खेलेका म्युजिक भिडियो दर्शकले केही आश पनि गर्छन्, निर्माता निर्देशकले नै आश गर्छन्, अलिक राम्रो भ्यू जान्छ, मन पराइन्छ भनेर। यो गीत कस्तो रह्यो तपाईँको अनुभव र कस्तो होला त तपाईँको जुन एक्सपेक्टेसन छ दर्शक र निर्माता निर्देशकमा, त्यो मिट गर्ला?
फर्स्टमा चाहिँ हाम्रो अर्जुन पोखरेल सरसँग चाहिँ काम गर्न पाउँदा म एकदम खुसी छु, किनकि उहाँ one of the most popular, most celebrated उहाँ चाहिँ एउटा म्युजिक कम्पोजर प्रड्युसर हुनुहुन्छ। सेकेन्डमा चाहिँ अहिलेको हाम्रो दुर्गेश थापाजी हुनुहुन्छ, प्लस अनि हाम्रो गीता अनि हाम्रो श्रेया सिटौला, यो ग्याङ अप नै एकदमै रमाइलो ग्याङ अप भएको छ। अनि सुटिङ गर्दाखेरि पनि my experience एकदमै राम्रो थियो अनि रमाइलोसँग भयो। अनि मैले चाहिँ डेफिनेटली पनि गीत गरिसकेपछि एक्सपेक्टेसन चाहिँ डेफिनेटली पनि हुन्छ, राम्रो हुन्छ नि भनेर। सो I'm very hopeful र रिलिज भएको छ आज गाना, हेरेर यहाँले कमेन्टहरू गरिदिनु होला।
गीताजी, तपाईँलाई त अब झ्याप्पै भेट्नु नि गाह्रो हुन्छ, त्यति धेरै डिमान्डेड, त्यति धेरै लोकप्रिय हुँदै जानुभएको छ होइन, खुसीको कुरा। यसको पोस्टरबाट दर्शकले अलिक बढी आशा गरेका छन्। पोस्टर कि त कहिलेकाहीँ पोस्टर राम्रो भइदिन्छ, भिडियो नराम्रो हुन्छ अरूको मामिलामा होइन, यसको मामिलामा दर्शकले निहाल्नुहुन्छ होइन। पोस्टरबाट गजब त्यो प्रतिक्रिया हेर्दै गर्दाखेरि कस्तो रह्यो त भर्खर भर्खर आएको दर्शकको प्रतिक्रिया? तपाईँले काम गर्दै जाँदा अरू जस्तै त हो नि भन्ने भएको छ कि के छ?
नै अरू जस्तो भन्दा नि यो अलिक डिफ्रेन्ट छ, गीत पनि एकदम क्याची छ है। अनि काम गर्दा नि एकदमै रमाइलो भएको थियो। अनि पोस्टरमा पनि सबैजना वेटिङमा हुनुहुन्छ अनि सबैले बेस्ट विसेस दिइरहनु भएको छ, सायद राम्रो
सुटिङ गरिसके पछाडि र भिडियो हेरिसके पछाडि अहिले के लाग्यो त?
म त भिडियो राम्रो हेर्नै पाएको छैन, हतार हतार। भिडियो एकदमै राम्रो बनेको छ अनि सुटिङ गर्दा झनै रमाइलो भएको थियो। अनि हाम्रो अर्जुन दाईसँग फर्स्ट टाइम काम गरेको, एकदमै खुसी छु उहाँसँग काम गरेँ, दिदीसँग। अनि उहाँसँग चाहिँ पहिला नि दुईचोटि काम भइसक्यो। दुर्गेश दाई पनि मेरो लागि नयाँ हुनुहुन्थ्यो। एकदमै रमाइलो भयो।
सुजता केसी यो गीतको गायिका हुनुहुन्छ। मोडललै राखे पनि फरक पर्थेन, तर पनि उहाँले अझै पनि अरूलाई स्थान दिउँ, गायिका गायिकामै बसौँ भनेर सायद छोड्नु भयो होला होइन। योभन्दा अगाडिका गीतहरू पनि धेरै छन् तपाईँको, यो गीतबाट अलिक बढी तपाईँले आशा गरेको पनि हो। हामीले सुटिङको बेलामा कुराकानी गरेको थियौँ। के हुन्छ आशा अब मिट होला त? लगभग लगभग अपलोड गरेको केही मिनटमा थाहा भइ नै हाल्छ यो कुरा त। कस्तो लाग्यो?
अब त्यो चाहिँ दर्शक श्रोताहरूको हातमा हुन्छ। हाम्रो तर्फबाट चाहिँ 100मा 102% कोसिस गरेर राम्रोभन्दा राम्रो ल्याउने कोसिस गरेका छौँ। अर्जुन दाईको सङ्गीत, अर्जुन दाईको स्वरमा मैले पनि गाउन पाएको छु। हाम्रो यादव लम्सालजीको एकदमै उत्कृष्ट शब्द छ, यहाँ देखिहाल्नु भएको छ, एकदमै राम्रा ट्यालेन्टेड प्रतिभावान आर्टिस्टहरू हुनुहुन्छ। अझ दुर्गेशजी र श्रेयाजीलाई हामीले मिस गरिरहेछौँ। यत्रो राम्रो टिम हुँदाहुँदै रामजी सर पनि एकदमै हुन्छ नि मुभीतिर एकदमै राम्रो डिरेक्टर हुनुहुन्छ, उहाँसँग काम गर्न पाइया छ। अनि हामीले त सकेसम्म 100-200% नै हामीले राम्रो दिएका छौँ। अब चाहिँ दर्शक श्रोताहरूको हातमा छ। अहिले चाहिँ कमेन्टहरू हेर्दाखेरि चाहिँ राम्रै आइरहेछ अहिलेसम्म चाहिँ।
एकचोटि फेरि पनि डिभाइन म्युजिकमै हो, डिभाइन म्युजिकमा एकचोटि फेरि पनि खोजेर हेर्नु होला। यो बार बार मैले सम्झाइरहन्छु युट्युब च्यानल, किनकि डिभाइनमा जानै पर्छ, यो कुराकानी गर्नुको अर्थ डिभाइनमा जानु नै हो। अर्जुन पोखरेल यो गीतको सङ्गीतकार मात्र होइन, गायक पनि हुनुहुन्छ। योभन्दा अगाडि धेरै गीत त गाउनुभयो, फेरि एकचोटि आफ्नो स्वर अझै पनि दर्शकमा स्मरण गराइरहनु भएको छ। के होला त योभन्दा अगाडिका तपाईँले आफ्नो स्वर भरेको गीत र यसमा योभन्दा यो त अलिक बढी दर्शकले मन पराउनुपर्छ, भ्युजको हिसाबमा भ्यू जानुपर्छ, कतिको ढुकढुकी तपाईँलाई अलिक फरक च्यालेन्ज पनि छ, सङ्गीत गर्दै छोडिदिएँ होइन नि त, स्वर भर्नु भएको छ।
यस्तो हुन्छ, पहिला कुरो के हो भने म जबरजस्ती गीत गाउँदिनँ। मलाई सुहाएको छ कि छैन मेरो अन्तरात्माले आफै डिसिजन गर्छ। यदि मलाई त्यो गीत म्याचिङ छैन भने म जबरजस्ती बल गरेर गाउनुपर्छ भन्ने अर्थमा छैन, किन मलाई पहिचान सङ्गीतकारको हिसाबले नै बढी हो। हुन त गाएका गीतहरू चलेका पनि छन्, दर्शक श्रोताले रुचाइदिनु पनि भएको छ, तर मलाई यो गीत सुनिसकेपछि मलाई पनि सुहायो यो गीत। र अर्को कुरा चाहिँ सुजाता बहिनीको प्रेसर पनि हो, तपाईँसँग गाउँदा नै मलाई पनि अलिकति लक लागेको छ, म हजुरसँग नै गर्छु भन्ने सुजाता बहिनीको पनि हो। त्यो हिसाबले सुजाता बहिनीले पनि भन्ने अनि मैले पनि सुनिसकेपछि अँ यो गीत मलाई म्याचिङ छ भन्ने भइसकेपछि मैले गाएको हो, होइन भने म जबरजस्ती पहिला गाउँदिनँ। र अर्को कुरा गाउँदा मात्र होइन, मैले सङ्गीत गर्दा अथवा लेख्दा एरेन्ज गर्दा जे गर्दै पनि आफू जोडिएको प्रोजेक्ट चाहिँ हिट होस्, दर्शक श्रोताको मनमा बसोस्, त्यसले युट्युबको हिसाबले पनि राम्रो भ्युज पाओस् भन्ने पक्का पनि हुन्छ। त्यो हिजोको प्रोजेक्टमा पनि थियो र यसमा पनि छ। अझ के छ भने म आफै लागेर पनि धेरै काम गरिरहेको छु। मेरो आफ्नो परिश्रम पनि अथवा आर्थिक हिसाबले पनि मेरो पनि परेको हिसाबले र डिभाइन म्युजिकसँग जोडिएको प्रोजेक्ट पनि हुँदाखेरि अझै बढी जिम्मेवार र अनुशासित भएर चाहिँ काम गर्ने कोसिस चाहिँ गरेको छु।
फेरि एकचोटि डिभाइन म्युजिकमा जानु होला। जिवेशजी, तपाईँ त एक्टिङतिर वेब सिरिजतिर पनि व्यस्तै हुनुहुन्छ, म्युजिक भिडियोमा पनि तपाईँलाई आइरहन्छ अफर, मेरो खेल्दैन भन्ने अर्काको रेसिपी पनि होला एक दुईजनासँग होइन, मेरो नखेल्दिने भन्ने होला कतिलाई, कसरी म्यानेज गरिरहनु भएको छ यो कुरा चाहिँ?
त्यस्तो धेरै हार्ड एन्ड फास्ट छैन, म बाहिर भिडियो चाहिँ गरिरहेको छु, तर एकदमै गीत चाहिँ सुन्छु, तर कहिलेकाहीँ चाहिँ अब राम्रो गीत भनेर गयो भने अलि एक दुईवटा त्यस्तो भएको छ, बट सकभर गीत सुनेर गर्ने गर्छु। अनि भिडियो चाहिँ कम नै छ मेरो, त्यस्तो धेरै भिडियो लाइनअप धेरै लामो भन्ने पनि छैन। अनि आफ्नो सिरिज पनि गरिरहेको छु, टाइम चाहिँ म्यानेज भइरहेको छ अलिअलि भए पनि, तर त्यस्तो एकदमै टाइट स्केड्युल चाहिँ मैले बनाएको छैन अहिलेसम्म चाहिँ।
आजकलको लभ, सबभन्दा बढी लभमा पर्ने तपाईँ हो, सबभन्दा बढी छुट्ने सबैभन्दा टकटुक पर्ने तपाईँ नै हो युट्युबमा हेर्ने हो भने होइन, दर्शकले त्यस्तै अनुसार मन पराइरहनु भएको छ।
हजुर,
हरेक एपिसोड ट्रेन्डिङमा छ।
तपाईँलाई चाहिँ आजकलको लभ होस् अथवा तपाईँको वेब सिरिजमा म्युजिक भिडियोको प्रमोसन गरौँ भनेर पनि त डिमान्ड आउँछ होला। तपाईँ आफै खेलिरहनु भएको छ, अलिअलि पैसा पनि दिन्छौँ अथवा खर्च पनि गर्छौँ, प्रमोसन गरिदिनुहोस् भन्ने आउँछ कि आउँदैन कुराकानी, र गर्नुभएको छ कि छैन? यो गीतलाई के हुन्छ?
त्यो चाहिँ एकदम धेरै भएको छ। अनि हामीले चाहिँ अहिलेसम्म चाहिँ गरेका छैनौँ। अनि एक दुईवटा गानालाई चाहिँ हामीले कस्तो भन्दाखेरि पर्सनली कुनै स्टोरीसँग म्याच भयो भनेदेखि त्यो गाना चाहिँ हाल्ने गरेका छौँ। तर म्युजिक भिडियोको प्रमोसन भनेर चाहिँ अहिलेसम्म हामीले चाहिँ गरिसकेका छैनौँ। बट हामीले अब सकभर एउटा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो अटोमेटिक त्यो एउटा कपिराइट चाहिँ आउने क्लेम हुने गर्छ यति म्युजिकको त्यो पिसहरू राख्यो भनेदेखि चाहिँ। अनि एकपटक एक दुईचोटि ट्राई गर्दाखेरि त्यो कपिराइट क्लेम भएको थियो। त्यसपछि हामीले चाहिँ अनि ए नगरौँ, नगर्दा चाहिँ अलि हुन्छ होला भन्ने चाहिँ त्यो भइसकेपछि त्यसपछि चाहिँ भएको छैन, त्यसो भएको छ।
भिडियोमा गीताजी, भिडियोमा जस्तो सयो सयो नहेरेका दर्शकलाई भनिदिनुहोस् त, तपाईँ हुनुहुन्छ, जिवेशजी हुनुहुन्छ, दुर्गेशजी र श्रेयाजी होइन, त्यहाँ भित्रको स्टोरी चाहिँ के होला? तपाईँ कसको लभ हो, तपाईँलाई को पछ्याउने के होला? नहेरेका दर्शकलाई अलिक इन्ट्रेस्टिङ बनाउँ त।
कसरी कहाँबाट सुरु गरौँ भयो कि भने चाहिँ
भिडियो आइसकेको छ, स्टोरी भन्न फरक पर्दैन। अब
पर्दैन। हामी चारजना छौँ। म चाहिँ दुर्गेशजीको पार्टनर छु अनि श्रेया चाहिँ उहाँ जिवेशजीको पार्टनरमा हुनुहुन्छ। अनि स्टोरी चाहिँ कस्तो खालको हो भने अहिलेको समय सान्दर्भिक भने जस्तै अहिले हुन्छ नि, लाइक कल गर्ने नबोल्ने, धेरै मान्छेसँग मेल खान्छ होला होइन, त्यस्तै छ स्टोरी। म भन्नै जानिनँ म त।
राति राति कल गर्ने, शब्दले भने जस्तो राति राति कल गर्ने नबोल्ने भन्ने कुरा छ होइन। आजभोलि त कल गर्ने नबोल्ने होइन, झन् धेरै बोल्ने होइन।
टिनेजमा।
तपाईँ पनि अब उमेर ठिक्क भएको मान्छे, अब कलकै कुराकानी गरौँ न ल। फोन कलमा गर्ने नबोल्ने कोही त्यस्तो छ कि छैन? राति राति कल आउने मान्छे, अनि तपाईँले नगरे नै आउने मान्छे त होला नि।
मेरो त राति राति जहिले अफ हुन्छ मोबाइल।
कहिलेकाहीँ इमर्जेन्सी परेर कसैले कल गर्नु पऱ्यो भने पाइएन।
पाइएन भनौँ अब।
कल चाहिँ किन हुन्छ? बढी फोन आएरै होला।
नै त्यसरी त होइन, त्यस्तो होइन।
अब राम्री छ, कल त आइहाल्छ है,
राति राति अब निन्द्रा चाहियो नि त,
निन्द्रा चाहियो, एक दिन सुत्ने एक दिन काम पनि भइरहेछ।
स्लिपिङ चाहियो नि त, अनि काम पनि भइरहेछ, अनि राति राति हुन्छ कुनै कुनै कामहरू, अनि हेल्थलाई प्रब्लम हुनसक्छ।
मार्केटमा त अब गीताको टन्नै, गीतालाई चाहिँ धेरै मान्छेले चाहिँ प्रपोज गरिरहेछ भनेर सुनेको थियो, हो कि सत्य कुरा?
अपुइ होइन, त्यस्तो पनि अलि
अलिअलि हो।
अलिअलि हो
हुनसक्छ।
के विशेष सूत्रबाट थाहा पाउनुभयो क्या तपाईँले? कसरी थाहा पाउनुभयो कि अलिअलि पर्पज गरिरहेको? तपाईँको साथीहरूले गरे क्या हो?
होइन? अभियसली अब राम्री हुनुहुन्छ, प्रपोज आयो होला। अस्ति पनि फोनमा अब हुन्छ नि नर्मल्ली कमेन्ट हेर्दाखेरि पनि म तपाईँसँग बिहे गर्न चाहन्छु कति आइरहेको हुन्छ टन्नै उसको चाहिँ। त्यो भएको हुनाले चाहिँ अनि होला पक्कै पनि फलोअप त राम्रो छ।
तपाईँको चाहिँ फोन गर्ने नबोल्ने कतिको हुन्छ
ए हुँदैन मेरो त कहिले पनि, आफू त परै बसिन्छ, 10 फिट परै छ अहिले, no any kind of sequence.
एकदम के
भनेपछि माया प्रेमको विषयमा बोल्नुहुन्न भए पनि
माया प्रेमै छैन, सिङ्गल।
दुवैजना खालि है अहिलेसम्म म यहाँ भनिरहेको छु। सुजाताजी, अब तपाईँलाई त माया प्रेमको कुरा धेरै नगरौँ होइन, तपाईँले सम्झिनु भयो होला नि त गीत गाउँदै गर्दा यो शब्दले भने जस्तो त्यो बेलाको बेलामा अलि अगाडि
त्यस्तो भएन, सम्झिने त केही भएन।
त्यस्तै भएर नै बिहे भयो।
त्यही भन्न खोजेँ खासमा चाहिँ।
जे होस् गीतले भने जस्तै गरेर मिलेको हो।
हजुर,
गर्नु
राति राति फोन गरेर अनि त्यसपछि उहाँको बिहे भएको थियो।
हामी त बिहान कहिलेकाहीँ 5 बजीसम्म बोलेर हुन्थ्यौँ कि राति पनि।
कति धेरै कुरा आउँदो रहेछ होला उसो भए चाहिँ।
भनेपछि शब्द लेखकलाई ल है मेरो यस्तो त भएको छ, यही हो है लेख्नुपर्ने भनेर चाहिँ यताबाट अलिक गाह्रै छ। अर्जुनजी, तपाईँलाई थाहा थिएन होला यो गीत गाउने बेलामा शब्द चाहिँ
त्यो त अर्जुन दाईको स्टोरी हो, अर्जुन दाईको स्टोरी हो कि त्यो उहाँको बेस अनुसार लेख्न लाउनु भएको त्यो उहाँको जीवनसँग मेल खान्छ नि।
फेरि अर्जुन सरसँग पनि त मेल खान्छ नि यो कुराहरू त।
हो, अर्जुन सरको मेल खाने हो।
यस्तो हो, मेरो चाहिँ कुन लाइन बढी मेल खान्छ भने स्कुल पढ्दाखेरि हामी त सरकारी स्कुल पढायो हो, आफूले मन पराए मान्छेको नाम टोइलेटको भित्तामा पनि लेखिन्थ्यो र त्यो अगाडि I love you पनि जोडिन्थ्यो नि, जोडिन्थ्यो कि जोडिन्थेन। अनि ब्रेक टाइममा सबै बाहिर गएर उनको कपीको अगाडि I love you पनि लेखिन्थ्यो नि त। हो, यस शब्दले के भन्छ भने तिम्रो नाममा I love you जोडिदिने, तिम्रो कपी रङ्गाई छोडिदिने सही हो, तिमीले अड्कल काटेर सही हो, राति राति फोन गर्ने नबोल्ने मै हो भने के हो भने स्कुलमा गरे हो त्यो। र अहिले म स्कुलबाट यहाँ आएँ होला, तर त्यो पिँढी फेरि स्कुलमा छ नि त, अर्को पिँढी हो, उनीहरूले नै भोगिरहेछन्। त्यही भएर उमेरमा सबै मान्छे कवि बन्छ भने जस्तो, केही न केही लेख्छन् भने जस्तो उमेरमा यो हुन्छ। अब त्यो बेला हामीले भित्तामा लेख्यौँ होला, अहिले मोबाइलबाट लेख्या होला, के होला, तर स्कुल पढ्दाखेरि त मोबाइल हेर्नु कपीमै हुन्छ, कलेजमा कपीमै हुन्छ। त्यो हिसाबले सबैको भोगाइ हो र मेरो भोगाइसँग पनि पक्का पनि मिल्छ।
धेरैसँग मिल्छ। अहिले हामीले यो भिडियो हेर्दै गर्नेहरूले धेरै मिल्छ,
जस्तै यसमा अर्को लाइन तपाईँलाई म जोडेँ, अरूसँग नजिस्क कान्छी यो मन दुख्छ है। तपाईँले मन पराएको मान्छे अरू तपाईँका साथीहरूसँग जिस्किँदै हिँडिरहँदा तपाईँलाई पक्का पनि फिल हुन्छ नि। तिमी मात्रै मेरो हौ भनिदेऊ मलाई पुग्छ है भनेको आफ्नो मान्छेले तिमी बाहेक मेरो कोही छैन भन्यो भने त्यही नै सब आत्मसन्तुष्टि हो नि। हो यो गीत मलाई मात्र होइन, हामी सबैलाई मिल्छ।
धेरैलाई मिल्छ। यो भन्दै गर्दा नि हामीले सुटिङको बेलामा कुराकानी गर्दाखेरि दुर्गेश थापाले बेबी पाउनु भएको थियो होइन, बेबी पाउनु भएको थियो। त्यतिखेर मैले भन्नु त तपाईँलाई आजकलको लभमा किन जोडेको भने आजकलको लभमा विशेष गरी करेन्ट इस्युहरूलाई राखिन्छ कि होइन। कहिले उस्तै पऱ्यो दुर्गेशको नाम अर्कै केही केस राखेर छोरा पाएको बनाउने एउटा स्टोरी बनाउनुहुन्छ। मुकेशले छोरा पाएको यताउति गरेको बनाउनुहुन्छ। अहिले यसरी कुराकानी गर्दा गर्दा फेरि सामाजिक सञ्जालमा एउटा अर्को विषय आएको छ होइन, सुषमा कार्की उजुरी हालेको, सुषमा कार्कीले पुलिस केस गरेको, श्वेता खड्काको बहिनी र रङ्ग पत्रकार उत्सव रसाइलीसँग झगडा भएर न्याय दिनुहोस् भन्दै प्रहरीमा पुगेको छ। अब यो स्टोरी चाहिँ आउँछ कि नै आजकलको लभमा र कहिले आउँछ?
यो त अब हाम्रो एउटा टिम छ, यसलाई ओके, यो इस्युलाई ओके गर्ने नगर्ने, किन भन्दाखेरि मैले पनि डिरेक्टली हेर्दिनँ, त्यो छुट्टै टिमले चाहिँ यसलाई ओके गर्ने स्क्रिप्ट वाइज हेर्ने भनेदेखि चाहिँ अब खै जहाँसम्म मैले पनि सुनेको छु उत्सव रसाइलीले पिट्नु गयो अरे सुषमा कार्कीलाई, त्यसपछि अनि फाइट पऱ्यो अरे, टाउको ठोकाएर टेबलमा, विभिन्न कुराहरू सुन्नमा आइरहेछ। कहाँसम्म के अहिलेसम्म मैले न्युज हेरेको छैन, अहिले बाहिर चाहिँ फ्ल्यास आउट भयो भन्ने कुरा भइरहेछ। अब राति डिस्को गएको बेलामा अब अलिअलि यताउता के के भयो होला होइन, अब गएर चाहिँ हामी एकचोटि हेर्छौँ, त्यसपछि अनि डिफाइन गर्छौँ। अब कुटे कसले कसलाई कुटेको यो चाहिँ अहिलेसम्म सुन्नु यहाँ थाहा छ कसले कुटेको?
ठ्याक्कै त जुन भिडियो जुन सुषमाजीले खिच्नु भएको छ त्यो त हामीले हेर्न पाएको छैन, प्रहरीलाई बुझाउनु भएको छ तर छ भन्नुभएको छ।
ए मैले खिच्नु
सुषमा कार्कीको अनुसार चाहिँ उत्सवजीले मुख छाडेको र श्वेताजीको बहिनीले पछाडिबाट धकेलेको भन्नुभएको छ है, उहाँको भनाइ मात्रै हो यो, तर दुवै पक्षको कुरा सुन्नुपर्छ होइन।
ए उत्सव रसाइलीले मुख छाडेको, ए उहाँले मुख छाड्नु भएको, ओके। अब त्यो चाहिँ मलाई पनि थाहा छैन, म नयाँ नयाँ सुन्दैछु त्यही भएको हुनाले। एनिवे
जे होस् तपाईँको स्टोरीमा आउँछ या आउँदैन होइन, आए पनि रमाइलो तरिकाले आउँछ, त्यस्तो असर गर्ने तरिकाले आउँदैन कसैलाई। र सबैलाई एउटा प्रश्न मेरो, जस्तो तपाईँहरू सबै स्टार हुनुहुन्छ होइन, यसरी एक कलाकारको बदनामी भइरहँदा अथवा नराम्रो सुन्दै गर्दा बाहिरको आम साधारणले हेर्दै गर्दा कलाकारहरू पनि यस्तो झगडा गर्दो रहेछ, रक्सी खाँदो रहेछ, एउटा क्लबमा गएको भनेपछि खाए पनि नखाए पनि रक्सी खाएर झगडा गऱ्यो भन्ने हुन्छ। अप्रत्यक्ष रूपमा तपाईँलाई कति घाटा हुन्छ? एउटा कलाकार कोही एबिसी झगडा गर्दै गर्दा तपाईँलाई कति घाटा हुन्छ?
अब मेरो त्यत्रो काण्ड भएको थियो, त्यत्रो मिडियामा मेरो स्ट्याटस सुद्धा पनि कपी गरेर उहाँले युट्युबरहरूले उहाँले चाहिँ राखिदिनु गर्नुभएको थियो। कलाकार आफूलाई पनि एकदम ठुलो यो चाहिँ इकोनोमिकल्ली, सोसियल्ली, करियर वाइज धेरै ठुलो यो चाहिँ उहाँको चाहिँ एउटा एक किसिमको चाहिँ यसले चाहिँ असर पार्छ नै, मलाई चाहिँ पऱ्यो नै। अनि त्यसपछि मलाई लाग्छ कि जो मान्छे इन्फेक्टेड छ, जसलाई चाहिँ डिरेक्टली हिट भएको छ, उहाँलाई लाग्छ, जस्तो मलाई 6-6वटा प्रोजेक्टबाट निकालिदिएको थियो त्यो बेलामा, आजभन्दा कति 2000 यो 20को कुरा मार्च महिनामा भएको घटना थियो। अनि त्यसपछि 6वटा प्रोजेक्ट, एउटा चाहिँ कमर्सियल एड थियो, सो मलाई उहाँले तलमा निकाले चाहिँ उहाँले कहिले पनि भन्नु भएन, बट जति कम्पनीसँग मेरो डेभलप भएको थियो उहाँहरूसँग चाहिँ मेरो अनसिन तरिकाले उहाँले मलाई कल ब्याक नै गर्नु भएन, नगर्ने पछि त मलाई निकालेको कुरा नै पक्का पक्कै नै हो। अनि त्यो चाहिँ मलाई भएको थियो। प्लस अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेफिनेटली पनि दर्शक माझ चाहिँ गइसकेपछि अलिकति एक किसिमको त्यो हामीले एउटा level of maintenance, level of त्यो एउटा लेभल अप गर्नुपर्ने कुराहरू हुन्छ नि, त्यो नगर्दै गर्दाखेरि ए यस्तो हुँदो रहेछ, उहाँहरूको पनि यस्तो भित्रभित्र यस्तो यस्तो हुँदो रहेछ, हेर्दा मात्रै राम्रो, भित्र चाहिँ यस्तो, त्यो चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ डेफिनेटली पनि जान्छ। अनि अहिले जुन हाम्रो सुषमाजी प्लस अनि हाम्रो उत्सव रसाइली, यसमा को को नाम जोडिएको छ मलाई थाहा छैन अहिलेसम्म है, मैले उत्सवजीको मात्रै नाम सुनिरहेको छु। अनि यो सुन्दाखेरि चाहिँ definitely even it feel very bad for me, र दर्शक माझ जाँदाखेरि चाहिँ झन् अझै यसले चाहिँ नराम्रो वेमा चाहिँ जान्छ होला, नराम्रो तरिकाले बुझ्छन् होला, र अलिकति एक किसिमको चाहिँ हलुका चाहिँ बनाउँछ जस्तो लाग्छ मलाई यस्ता खाले कुराहरूले। कन्ट्रोभर्सी भनेको चाहिँ डेफिनेटली पनि राम्रो चाहिँ यो कुरा चाहिँ होइन। Every publicity is good publicity भन्छ, बट पर्सनल कुरा इस्युजहरू यसरी हानाथाप गरेको या त मेरो केसमा पनि त्यो धेरै कुराहरू आएको थियो, यसले चाहिँ अलिकति अलिकति पनि धेरै असर पार्छ।
गीताजी भर्खर भर्खर उदाउनु भएको छ होइन, कतिको डर लाग्छ तपाईँलाई यस्तो कन्ट्रोभर्सी अथवा कसैसँग नाम जोडिहाल्यो भने नराम्रो भएर डर कतिको हुन्छ?
एकदमै धेरै डर लाग्छ मलाई त, मतलब सानो सानो कुरामै आँसु आउनु थाल्छ कि ल म यो गर्दिनँ भन्ने जस्तो फिल हुन्छ मलाई चाहिँ।
अहिलेको इस्युलाई केही बुझ्न पाउनु भएको छ?
नै मलाई त अघि भर्खर अलिअलि के के थाहा पाएँ, उहाँले भने जस्तै अलिअलि मात्रै, त्यस्तो अपडेटै छैन मैले त।
हामीले सँगै सुनेको है भर्खरै, यहाँले अलिकति भन्नुभयो।
अघि भर्खर सुनेको।
त्यति हो।
त्यति हो।
भर्खर कुरा हो यो पनि होइन, कन्ट्रोभर्सीमा नपर्नु होला सकेसम्म होइन, राम्रो कुरा। ओके सुजाताजी, अब तपाईँ मैले अहिले उहाँलाई जुन प्रश्न गरेँ, एउटा सेलिब्रेटी भइसकेपछि यो इन्डस्ट्री धेरै ठुलो पनि छैन, एउटाको कुराकानी गर्दै गर्दा भोलि अर्कालाई असर पर्ने कुरामा कतिको असर पर्ला जस्तो लाग्छ र कतिको डर लाग्छ तपाईँलाई पनि कन्ट्रोभर्सी?
मलाई पनि यो विषयबाट अब डर लाग्छ र के भन्दा पनि कन्ट्रोभर्सी भनेको बनाएर बन्ने कुरा होइन। अब हुन त कतिपयले अब पब्लिसिटी स्टन्टको लागि पनि गर्नुहुन्छ अरे आफैले कन्ट्रोभर्सी, अब हुन्छ नि त्यस्तै कामहरू। तर हामीलाई चाहिँ एज एन आर्टिस्ट होइन हुन्छ नि, अब हामीले चाहिँ समाजमा अलिकति के हुन्छ नि आदर्श हुन्छ नि, जे भए पनि कसैले त हामीलाई हेरिरहनु भएको हुन्छ, कसैले हामी जस्तो बन्न खोज्नु भएको हुन्छ, एज अ हुन्छ नि उहाँ जस्तो कलाकार, उहाँ जस्तो सिङ्गर बन्ने भनेर धेरैले वाच गरिरहनु भएको हुन्छ नि त। त्यसैले हाम्रो चाहिँ समाजको लागि पनि केही उत्तरदायित्व हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर पनि यो कन्ट्रोभर्सीले चाहिँ एकदमै नराम्रो असर पार्छ क्या हुन्छ नि। आज अब फ्यामिलीहरूले पनि अब कलाकार बनाउने भन्दाखेरि त कलाकारहरूको त यस्तो हुन्छ ल त्यस्तो हुन्छ ल भनेर हुन्छ नि समाजमा नराम्रो इम्प्याक्ट पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा म जोड्छु, अलिकति के हुँदो रहेछ भन्दाखेरि चाहिँ कन्ट्रोभर्सीमा आइसकेपछि जसलाई पनि अब अहिले जो जो भएर पर्नु भएको छ मेन्टल एकदमै हिसाबले मेन्टल प्रेसर एकदम ठुलो हुन्छ, किनकि तपाईँलाई गाली गर्ने लाखौँ जनाले गाली गरेर हुन्छ एकैपटक। अनि कति कोही अवस्थामा चाहिँ पर्सनल फोन कल पनि आउनु थाल्छ कि तपाईँलाई चाहिँ धम्की दिने, तँलाई मारिदिन्छु भन्ने, त्यसपछि तँलाई चाहिँ अब हामी चाहिँ बाँकी राख्दैनौँ भन्ने, जस्तो मलाई पनि आएको थियो त्यो बेलामा कल्सहरू। कतिजनाले फेरि एप्रिसिएसन गरेर कल पनि गर्नुहुन्छ, हामी तपाईँको सपोर्टमा छौँ भनेर। अनि यो गर्दाखेरि गर्दाखेरि चाहिँ एकजना कलाकार मात्रै होइन, एकजना कोही पनि साधारण मान्छेलाई पनि जोसुकै होस्, जुनै पनि तब्कामा बसेको मान्छेलाई चाहिँ इमोसनली र मेन्टल प्रेसर एकदम चर्को हुने गर्छ। जस्तै अब के गरौँ, कसो गरौँ, कसरी आफूलाई चाहिँ अगाडि सेप अप गरौँ, कसरी आफूलाई बचाऊँ होइन, या त कसरी आफ्नो कुराहरू राखौँ भन्ने हिसाबको बेलामा चाहिँ अब के हुने थाहा छैन नि त। त्यो हुनाले चाहिँ it's a very difficult time क्या, एकदम डिफिकल्ट टाइम हो जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ सुषमाजी र अरू अरू कुराहरू आइरहेको छ, उहाँलाई पनि यति बेला डिफिकल्ट टाइम भइरहेछ। बट इन्डस्ट्रीको सबैजना म के भन्छु भन्दाखेरि इन्डस्ट्रीमा जति नै अब दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैजना भएर चाहिँ यस्ता यस्ता कुराहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, उहाँहरू चाहिँ अगाडि सर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै मेरो केसमा पनि इन्डस्ट्रीका नाम त उनीहरूले धेरै राम्रो राम्रो व्यक्तित्वहरूले फोन गर्नुभएको थियो, अनि तिमी यसरी गर उसरी गर, आइडियाजहरू दिनुभएको थियो मलाई। अनि त्यो गर्दाखेरि मलाई अलिकति सजिलो भयो। यस्तो केसेसहरूमा चाहिँ हामीभन्दा ठुलो व्यक्तिहरूले चाहिँ अलिकति यसलाई सम्हालिदिनु भयो भनेदेखि चाहिँ बेस्ट हुन्छ।
अब अर्जुन सर, तपाईँले यो विषयमा के भन्नुहुन्छ? तपाईँ एउटा स्टारलाई कतिको गाह्रो पर्छ अर्को स्टार कन्ट्रोभर्सीमा आउँदै गर्दा एउटा, र यो अहिलेको विषयलाई के भन्नुहुन्छ?
अब पहिला कुरो त के छ भने हामी कलाकर्मीहरू, सङ्गीतकर्मी जो भनौँ, हामी नेपालमा बसेर काम गरिरहेछौँ अथवा नेपाली गीत सङ्गीत अथवा कला क्षेत्रमा थोरै धेरै योगदान जतिले गरिरहनु भएको छ ती सबै एउटै परिवार हो होइन। एउटा परिवारमा दुईवटा सदस्य बिचमा झगडा छ भने पक्का पनि अर्कोलाई खुसी लाग्दैन, त्यो लाग्नु स्वाभाविक भयो भने त्यो नराम्रो हो होइन। अब मैले भर्खरै जे सुनिरहेको छु मलाई चाहिँ के लाग्छ भने जोबाट कुनै एउटा पक्षबाट पक्का पनि थोरै धेरै गल्ती हुनसक्छ। पहिला कुरो त यो कुरालाई धेरै माथि नल्याइकन चाँडो मिल्नुपर्छ भन्ने अर्थमा जान्छु। अनि फेरि अर्को कुरा के हो भने जति धेरै नाम कमाइन्छ, जति धेरै नाम कमाउन कोसिस गरिन्छ, त्यति नै धेरै मान्छे नम्र बन्न नि कोसिस गर्नुपर्छ। यदि जति धेरै मान्छेले मलाई चिन्छन् भन्ने अर्थमा हामी अगाडि बढिरहेछौँ भने त्यति नै धेरै आफूभित्र डर हुनुपर्छ अब, होइन भने किनकि हामीलाई चिनेर हामीलाई माया गरिरहेका मान्छेहरूको अगाडि आफ्नो छवि कसरी लाने, हामी आफू कसरी सही ट्र्याकमा हिँड्ने, सही ट्र्याकमा हिँडेर अझ उनीहरूको अगाडि चाहिँ के अरे राम्रो पात्र भएर चाहिँ देखिनुपर्छ भन्ने हो। त्यो हिसाबले मैले भनिहालेँ, कुनै चाहेर नचाहेर कहिलेकाहीँ यस्तो घटनाहरू घट्न सक्छ, हुनसक्छ। त्यो हिसाबले आफ्नो कमी कमजोरी हामी जोले गरिरहेका छौँ, आफ्नो कमी कमजोरीलाई सुधार्दै र यो इस्युमा चाहिँ मिल्नुपर्छ, किनकि परिवार बिचमा भएका सदस्यको झैझगडा चाहिँ ले चाहिँ पक्का पनि हामीलाई पनि दुखी बनाउँछ।
हुन्छ, यो गीतको सफलताको शुभकामना। भर्खर मात्र रिलिज भएको, हेरिदिनु होला एकपटक डिभाइन म्युजिकमा गएर धेरै धेरै पटक रिफ्रेस गर्दै हेर्नु भन्न चाहन्छु। मिल्छ अहिले गुनगुनाउन? के छ अवस्था, के छ अहिले थोरै?
अब उहाँबाट सुरु।
होइन, अगाडिको लाइन नै केटीबाट सुरु छ।
तिमीलाई मैले औधी मन पराएको, मुखै खोली भन्न चाहिँ डराएको,
सही हो सही हो तिमीले अड्कल काटेको सही हो, राति राति फोन गर्ने नबोल्ने मै हो, राति राति फोन गर्ने नबोल्ने मै हो, तिमीले अड्कल काटेको सही हो।
राति राति फोन गर्ने नबोल्ने मै हो, राति राति फोन गर्ने नबोल्ने मै हो।
ओके, राति राति फोन गर्ने नबोल्ने मै हो, सही हो भनेर युट्युबमा सर्च गर्नु होला। र चारैजनालाई thank you so much, समय दिनुभयो।
Thank you, thank you.